मोमो। यो हात्तीलाई एकै बक्सिङ दिएर ढालिदिने हो। यहाँ हात्तीको जुरुक्कै काँधाले बोकेर हिँड्नु। ओ my God, बाँदर कस्तो मुख छ त हौ भन्न मिलेन। ए
मलाई त के उठेर खोइ त।
मजा आउँदो रहेछ। स्वार स्वार, यसलाई एकै लाता दिएर ढालिदिउँ भनेको। बागझोडाको एयरलाइन्स, अरू नेपाल एयरलाइन्स हुन्छ, यति एयरलाइन्स हुन्छ, कतार एयरवेज भनेर पुरै फेमस छ हाम्रो यो बागझोडा। बाघ हाम्रो सम्धीको अनुहार परेको बाँदर पनि, हाम्रो भेलु सम्धी पनि यस्तै बाँदर अनुहार परेको। यता पनि पहाड, यता डाँडा जाने बाटो होइन। अझ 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 भने यस्तो हो यहाँ। एन्ड welcome guys, फेरि पनि आज आइसकेको छौँ हामी। अब जानुपर्ने हुन्छ घुम्न। अब कहाँ जाने हो त्यो चाहिँ सस्पेन्स है त गाइज। एकदम स्वागत छ तपाईँलाई हाम्रो ब्लगमा है त guys। Momo chowmein, chicken chowmein, buff chowmein के हो मोमो। ल गाइज, अब हामी बागझोडा आइपुगेका छौँ। महिलाको साथमा टोपी लगाएर हिँडेको छ, पुरा झ्याप्प लगाएर। अब पुरा हात्तीलाई म ढालिदिने हो, हात्तीलाई एकै बक्सिङ दिएर ढालिदिने हो। यहाँ हात्ती बाघ तपाईँले के हेर्न छ सबै थोकलाई आज मैले एक्सप्लोर गर्ने चाहिँ बागझोडामा पुरै छ। हात्तीदेखि डाइनोसर छैन कि हात्ती छैन कि बाघ छैन कि के छ, एकै बक्सिङ दिएर हात्तीलाई बर्ल्याङ बुर्लुङ ढालेर पुरै तरिकाले भेलु तरिकाले काँधमा बोकेर हिँड्नु पऱ्यो भनेको त यहाँ रहेछ हात्ती देख्न सक्नु चाहिँ। ओ my God, wow, यो हात्ती के गरेछ, प्लास्टिकको हुँदैछ। वा कत्रो रहेछ हात्ती, जुरुक्कै काँधाले बोकेर हिँड्नु कि हो। यहाँ हाम्रो बागझोडामा चाहिँ यस्तो दामी दामी है। अब हो बाघ शेर सेरी होता है भने जस्तो केटा हेर, पहेँलो छ मेरो पनि, यता पनि पहेँलो छ भनेपछि सम्झ। ओ my God, बाँदर कस्तो मुख छ त हौ भन्न मिलेन। बाघ साँच्चै बाघै आएको छ, डराएर म यहाँ हेर्दा ठ्याक्कै बाघै जस्तो देखिँदो रहेछ त, यहाँ बाघ जस्तो देखिँदो रहेछ। अनि यहाँ चाहिँ ढिकी च्याउ खेल्ने ठाउँ, अनि यहाँ केटाकेटीलाई चाहिँ यहाँ खेल्ने ठाउँ बनाइदिएको रहेछ। यस्तो दामी यहाँ अलिकति रोमाञ्चक ठाउँै बनाइदिएको छ होइन। अब हामी त्यहाँ एरोप्लेनमा चढ्नेछौँ पुरा। आज म पुरै एरोप्लेनलाई पनि चढ्नेछु। यहाँ ओ छिटो माइलो, यहाँ ढिकी च्याउ ढिकी, लु छिटो ढिकी च्याउ खेल्नुपर्ने हुन्छ हामीले। अब माइलो आउँछ ढिकी च्याउ खेलेर अब यहाँ एकदम तरिकाले भेलु तरिकाले ढिकी च्याउ खेलेर पुरै लु लु यता आउँछ। यहाँ ढिकी च्याउ खेल्न पर्ने भयो। यो ढिकी च्याउ खेलेर झ्याप्प लाएर पुरै तरिकाले भेलु त गाइज र बागझोडा आउनु होला है। बागझोडा यहाँ खोर्सानीदेखि अलिकति तल बागझोडामा आउनु होला। यो नयाँ आफ्नो ठाउँ राम्रो ठाउँ एक्सप्लोर गर्नुपर्छ, आफ्नो ठाउँ गाउँठाउँमा भएको चिजहरू एक्सप्लोर गर्नु चाहिँ अब माइला बस्न लागिरहेछन्। ल बस्नु न, त्यहाँ बसेर हामी अब यहाँ ढिकी च्याउ खेल्नेछौँ।
छिटो मलाई त के उठेर खोइ त।
ए मजा आउँदो रहेछ, मजा पाउँदो रहेछ त हौ यहाँ त ढिकी च्याउ खेल्न। ओहो जिरुक्क उठ्दो रहेछ माइला। अनि यहाँ केटाकेटी खेल्ने, तपाईँको छोराछोरीले यहाँ ल्याएर खेलाउनु भने त खेल्नै रहेछन् मजाले, दिनभरि नै बस्नुहुन्छ तपाईँको त्यो कान्छो छोरा त होइन। यहाँ केटाकेटी गरेर चाहिँ पुरै बस्ने चाहिँ उता जानु जाउँ, उता जानुपर्ने हुन्छ। यहाँ जस लगानी गरेको रहेछ। अब यो लगानी गरे अनुसार यहाँ पिकनिक स्पोट बनाएर गर्न खोजेको लागि कि यहाँ अब घेराबन्दी गरेर टिकट सिस्टम पनि गर्नु पर्थ्यो अलिकति कि चिजबिज ल्याएर होइन। तर केटाकेटीको लागि चाहिँ यहाँ सबै एकदम छ होइन, देख्न सक्नुहुन्छ गाइस। यहाँ हामी अब यो हाम्रो बागझोडाको यो ठाउँलाई एक्सप्लोर गर्नेछौँ। तपाईँहरू पनि आउनु होला। यहाँ हाम्रो मोरङमा रहनुभएका साथीभाइहरू आउनु होला, घुम्नु होला, यहाँ रमाइलो गर्नु होला। ओ my God, dinosaur, wow, dinosaur, dinosaur स्वार, यसलाई एकै लाता दिएर ढालिदिउँ भनेको आफैलाई ढाल्ला जस्तो छ, डेन्जर छ। अनि अब हामी यहाँ जानुपर्ने हुन्छ पुरै बागझोडाको एयरलाइन्स, अरू नेपाल एयरलाइन्स हुन्छ, यति एयरलाइन्स हुन्छ, कतार एयरवेज भनेर पुरै फेमस छ हाम्रो यो बागझोडा। बागझोडा एयरलाइन्स देख्न सक्नुहुन्छ यहाँ पुरै फेमस हो पुरा। अब यहाँ म यहाँ खलासी बस्ने ठाउँ हो यो, खलासी बस्ने ठाउँ। अब यहाँ खलासी यहाँ चाहिँ यताबाट टिकट काउन्टर हुन्छ है गाइस।
यता टिकट काउन्टर, टिकटले अब हाम्रो यहाँ टिकट काट्ने यहाँ काउन्टर यहाँ हुन्छ, खलासी त्यहाँ हुन्छ। अनि यहाँ चाहिँ एयर होस्टेसनीहरू बस्नुहुन्छ। यसरी चढ्न पर्ने हुन्छ। ए धराप रहेछ त भाइ ज्याटीलाई त। यसरी यहाँ बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब तपाईँले आफैले जे पनि ल्याउन सक्नुभयो। यहाँ खाट ल्याएर हाल्न पनि सक्नुभयो। यहाँभित्र चाहिँ अब तन्ना ओछ्याएर सुतेर लडेर लडीबडी गरेर जसो गरेर गए पनि हुन्छ। अनि यहाँ चारकोसे झाडीहरू पनि छ। चारकोसे झाडीमा यहाँ टाकन टुकुन टाकन टुकुन पनि रहेछ। यहाँ टाकन टुकुन टाकन टुकुन यहाँ जुका लाग्ला भन्ने डर भयो। यहाँ मान्छेले टाकन टुकुन टाकन टुकुन गर्दैछन्। त्यही पनि हामी जेसुकै भए पनि हामी जानुपर्ने हुन्छ। ला बर्बाद पो भएको छ त हौ। ला त्यो घरमा त जाली लगाइदिएको छ त, बन्द गरिदिइहालेछ नि। कस्तो के भएर बन्द गरेछ नि त यहाँ। अब हरिण यो बन्द गरेछन्। अब यहाँ पनि हामी चढ्नुपर्ने हुन्छ। किन यहाँ धराप भएर बन्द गरे, के गरेर बन्द गरे? हाम्रो यहाँ ट्री हाउस यो के भएर बन्द भएको छ कि के हो यो? सबै यस्तो के लगाइदिएर बन्द गरेछ। गिरिज सब गिरिज लगाएको रहेछ यहाँ। गिरिज पनि लगाइदिएको रहेछ यहाँ वरिपरि। यहाँ मान्छे चढ्नलाई गाह्रो होस् भनेर गिरिज पनि लगाइदिएछन्। यो सबै गिरिज चाहिँ कालो लाग्छ भनेर लुगामा। अनि यहाँ हाम्रो हरिण, हरिण यहाँ त के हो, हरिण पनि छ, सुँगुर पनि छ क्या अब जेठीमा। अनि हामी यो हरिणलाई बोकेर लाने हो। बाँदर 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 बाँदर, ओइ बाँदर, त्यहाँ बाँदर बाँदर मेरो सम्धीको अनुहार परेको बाँदर त है। हाम्रो भेलु सम्धी पनि यस्तै बाँदर अनुहार परेछ। हरिण छ यहाँ, ए हरिण यहाँ टोक्छ यहाँ। ल ल, अब यो हरिण हो, टोक्छ यसले कि टोक्छ टोक्दैन थाहा भएन गाइस। यता अर्को हरिण देख्न सक्नुहुन्छ। आइज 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 आइज। ए हरिण, यहाँ दुईवटा हरिण, जोडी हरिण राखेका रहेछ गाइस यहाँ। अनि यता चाहिँ हाम्रो चारकोसे झाडी, चारकोसे झाडी, झाडी झाडी, चारकोसे झाडी। यता चाहिँ त्यति केही छ जस्तो लाग्छ, तर यो चाहिँ हाम्रो पिकनिक स्पोट हो। अब खुल्ला आँटेको छ, त्यही भएर यहाँ बन्द भएछ। यहाँ मेन चाहिँ यहाँ यो ट्री हाउस रहेछ होइन। अनि यहाँ हरिणलाई चाहिँ घाँस सास हाल्ने, अनि यहाँ एकजना रेखदेख गर्ने मान्छे आएकै होला। अनि यहाँ मन्दिर छ, यो हाम्रो मन्दिर छ। यहाँ मन्दिर हुनुहुन्छ हाम्रो देवीको मन्दिर। यहाँ मेला तपाईँको ठुलो मेला पनि लाग्ने गर्छ यहाँ तपाईँको वैशाखमै होला, कति कति मैले बिर्सेँ एक्ज्याक्ट। यहाँ ठुलो एकदम व्यापक मेला लाग्ने गर्छ। हामी यहाँ मन्दिरमा गएर दर्शन गर्ने चाहिँ माइला यहाँ मन्दिर छ, यहाँ मन्दिर जानु भने मन्दिर, देवीको मन्दिर, अनि मन्दिर पनि छ। अनि यहाँ गएर हामी दर्शन गर्नुपर्ने हुन्छ। देवीको यहाँ मेला लाग्ने हो, ठुलो मेला लाग्छ यहाँ। यो मेला एकदम ठुलो व्यापक लाग्छ होइन गाइस। अनि अब हामी जानुपर्ने हुन्छ पुरै तरिकाले, भेटो तरिकाले। त्यो बाँदर त ला दिँदै रहेछ दनक उहाँ पर त देखेन बाँदर पनि मान्छे त देख्नै हुँदैन, दिइहाल्ने ल दनक त। अनि अब हामी यहाँ देवी मन्दिरमा गएर यहाँ हामीले पुरै यहाँ अब दर्शन गरेर यहाँ अब होइन हाम्रो अब हामीले माग्नु त के छ र भगवान्लाई मागेर स्वार्थी, पहिले पनि मान्छे स्वार्थी हुँदैन अरे क्या। भगवान्ले मागेर पुरा गरिदिन्छ भनेर सोचेर बसेर नि आफूले सङ्घर्ष गर्नु पऱ्यो। त्यही भएर हामीलाई चाहिँ के छ भने सुख शान्ति होस् होइन, र बस भगवान्लाई जहिले पनि रक्षा गरिरहनु, त्यही हो हाम्रो भन्ने चाहना भनेकै त्यही हो। यहाँ देवीको मन्दिर छ, यहाँ देवीको मन्दिर हो। अनि यहाँ हामी अब यसरी यसरी टाउको टेक्नुपर्ने हुन्छ यहाँ देवीको मन्दिरमा चाहिँ। अब हामीले चाहिँ त्यसो गर्नुपर्ने हुन्छ। यहाँ ढोग्ने क्रममा छ नि। यता चाहिँ बागझोडाको यता पुरा बोट सोटको लागि पनि त्यता बनाएको छ। यता पिकनिक स्पोटहरू हो, बोट सोटहरू गर्न मिल्छ। यता उतातिर चाहिँ अब यो अहिले त खुला छैन होइन गाइस। अब यस्तै यही हो बागझोडा। अब हामी त्यहाँ अलि उता जानेछौँ। अहिले बागझोडा भयोतिर त्यहाँ गएर पुरै भेलु तरिकाले जानेछौँ। यहाँ पछाडि अब हामी टक्क लाएर केराबारीको त माथि जानुपर्ने हुन्छ होइन। केराबारी पनि जानेछौँ। यहाँबाट यो यो ठाउँलाई एक्सप्लोर गरेर हामी त्यता जानेछौँ, त्यता लाग्नेछौँ। एकदम देवीले रक्षा गरून्। यहाँ पनि मन्दिर हुनुहुन्छ। त्यहाँ मन्दिर चाहिँ अब के हो त्यो मन्दिर अलि मैले ठ्याक्कै पत्ता लगाउन सकिनँ, तर पनि मन्दिर चाहिँ हामीले यहाँ ढोग्नुपर्ने हुन्छ। अब त्यहाँ हामी फोटोसोटो खिच्नुपर्ने हुन्छ दुई चारवटा। त्यो I love Bagjoda, बाघ, डाइनोसर, सबैसँग फोटो खिचेर पुरै तिनीहरूलाई अटोग्राफ दिएर मैले जानुपर्ने हुन्छ गाइस। अटोग्राफ दिएर पुरै भेल्यु तरिकाले जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो नेपालको यो वन जङ्गल एकदम रमणीय हरियाली देखेर होइन, हाम्रो विदेशमा रहनुभएका साथीहरू एकदम मनमा चसक्क हुन्छ, के गर्नु, यस्तो यस्तो हरियाली, यस्तो हरियाली देख्न पाएँ विदेशमा देखिँदैन नि, के गर्नु छ त। जता हेरे पनि हजुर हाम्रै नेपाल पूर्वै रमाइलो भन्छौँ हामी चाहिँ। पूर्वको यो मुटु नै भनौँ न, मोरङमा हामी छौँ। पूर्वमा धेरै ठाउँहरू एक्सप्लोर गर्ने ठाउँहरू धेरै नै धेरै नै छन्, पुगेको छैन होइन। अनि यहाँ देख्न सक्नुहुन्छ घरहरू, हाम्रो माइलो आएको छैन। अनि I love Bagjoda यहाँ छ। अब यहाँ हामी फोटो खिच्नुपर्ने हुन्छ। अब हामी अब यो ठाउँलाई एक्सप्लोर गरिहाल्यो, फोटोसोटो नि खिच्ने काम भयो, मन्दिर छ। अब हामी अब हाम्रो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ पुरै तरिकाले होइन गाइस। अब नास्तासास्ता पनि यसो खाएर गरेर हाम्रो सफारी पारी दिदी पनि यहाँबाट फोटो निस्किनु छ। अब हामी पनि निस्किनुपर्ने हुन्छ। यहाँ हाम्रो बाइक ठडिरहेको छ, त्यहाँ बाइकमा चढेर हामी जानेछौँ, हाम्रो गन्तव्य केराबारीतिर जानेछौँ। त्यहाँ घुमेर तपाईँहरूलाई मनोरञ्जन गराउनेछौँ भन्दै। ल फाइनली हामी हाम्रो केराबारी, नम्र केराबारीमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो केराबारी एरिया हो। यता पनि पाहाड, यता डाँडा जाने बाटो, हामी यो बाटो जानु। अब हामी खाजा खाएर यता जानुपर्ने हुन्छ। खाजा खान हामी होटल खोज्दैछौँ होइन। त्यही हो, शालिग अलि राम्रो रेडी छ। मैले यहाँ देख्न सक्नुहुन्छ, मैले कसलाई फोन गर्दैछन्, गाह्रो छ। गाइस, हाम्रो हेभनमा आइसकेको छौँ हामी।
अब फाइनली हामी पुगेछौँ है त, हामी आउने ठाउँमा चाहिँ आइपुगेछौँ है गाइस। यहाँ टक्क लगाएर आइपुगेछौँ। यहाँ मान्छेहरू यहाँबाट निस्किसकेको छन्। हामी यहाँ पाना पाना, ओहो ल पाना हेर है त गाइज, यो चाहिँ पाना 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 अझ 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 भने जस्तो हो। यहाँ चाहिँ अनि टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ हाम्रो तल चाहिँ केराबारी एरिया यो चाहिँ है गाइस। ओहो गाइस खतरा, पुरा बाटो चाहिँ डेन्जर है। हामी आइपुग्यौँ। हाम्रो यो केराबारीको यो ठाउँलाई चाहिँ के भन्छ होइन गाइज, यो ठाउँलाई के भन्छ अझै थाहा भएन मलाई, तर पनि हामी त्यो ठाउँमा आइसकेको छौँ। फेरि पनि हाम्रो भेलु तरिकाले हाम्रो देख्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा, हाम्रो नेपालको झन्डा यहाँ ठडिरहेछ। यहाँदेखि पुरा डाँडा छ, माइलो यहाँ ठडिरहेछ। अनि कस्तो लाग्यो त आज एकदम उकालो बाटो चढ्दाखेरि? माइलो एकदम रमाएर खुसी भएर उहाँ फोटो खिच्दैन। ओहो बाफ्रे, ल माइलो चाहिँ अब जान कता जाने, यता खोला खोलै अब कि यतै घर हुनु पऱ्यो न त जानुहुन्थ्यो। अब यहाँदेखि हामी यहीँ तल झर्नेछौँ अब है त गाइस। अब त्यही हो। अनि यहाँ भनेको बसेर फ्यामिलीहरू बसेर आएर यहाँ च्याप्ट चट्ट लाएर बसेर चिरिप्प, यहाँ चिरिप्पहरू पनि राखेको रहेछ, तर यहाँ बन्द छ अहिले चाहिँ। के भएर कसो भएर यहाँ केही भएर बन्द भयो कि के हो। जथाभावी फोहोर नफालौँ, हामीले फोहोरै ल्याएको छैन, कता फाल्नु फोहोर त होइन त गाइस। अनि पुरा दामी सिन चाहिँ दामी क्या, आम्मामा। हामी चाहिँ हेभनमा आयो पुरा। अनि एकदम रमाइलो लागेको छ मलाई चाहिँ एकदम। अब टक्कसँग एकदम दामी लागेको छ होइन। अब हामी भाइरल पुलमा पनि जानेछौँ, तर भाइरल पुलको बाटो अब कुन बाटो जान्छ त्यहाँ अब हेर्नुपर्ने हुन्छ हामीले होइन। पहिला भाइरल पुलको बाटो गएर हेरेर अनि मात्र फेरि पनि हामी केही न केही धमाका गर्ने छौँ। त्यो पुलमा पनि जानेछौँ, भाइरल पुलमा गएर त्यहाँ फोटोसोटो खिचेर अनि आजको हाम्रो अब खाजासाजा खानुपर्ने पनि हुन्छ, भोक लागिसक्यो एकदम। यहाँ फोटोसोटो खिच्नुपर्ने हुन्छ पुरै तरिकाले। गर्दा हिँड्छ मानेर हिँडेको छु। मेरो एक्सको घर पनि त्यहीँनिर हो, त्यहीँनिर हो। मेरो एक्सको घर पनि यहाँ कता हो है ल, कता हो कता हो, यहीँ यतै हो, यतै हो, त्यो कता छ एक्सको घर। यो चाहिँ आहा, एक्सको घर पनि यहीँनिर हो, केराबारी हो भने जस्तै होइन। अब मेरो आएको छु घुम्नलाई, पुरै रिभ्यू गर्नलाई। माइलो यहाँ तन्के तन्के फोटो भिडियो खिच्दैछ। अघि बाटोमा झन्डै बर्लाङ बुलुङ पल्टेको, बाइक पनि झन्डै गर्लाङ बुलुङ गएको। अब यो पाहाडमा कुदाउने बानी छैन कि मेरो चाहिँ, अब के भनेदेखि अब त्यस्तो पहाड यहाँ बस्नुमा कति अब पनि अब च्याट्ट लाएर यहाँ बसेर अब कुरा गर्नुपर्ने हुन्छ होइन। आहा आहा गाइस, आहा हा हा, आनन्द आउँदो त मुटुको भित्र एउटा कुनामा बस्दाखेरि त जाँदैन त्यो उता पुलतिर जाने। मुटुको कुनामा बस्दाखेरि अब त्यहाँ अब हामी त्यहाँ भाइरल पुल छ है, त्यहाँ ओ त्यहाँनिर यहाँ देखिन्छ देखिँदैन, यो भाइरल पुलमा हामी जानुपर्ने हुन्छ। यो त पुलमा हो, त्यहाँ पुलमा गएर ट्याक्क लगाएर फोटोसोटो खिचेर अनि आज हामी फर्किनु पर्ने हुन्छ। बाटो अनि ट्राफिक मामाहरूले अब भेट्ने हो कि भन्ने यहाँ छ कुरो। अनि यहाँ अब पाहाडतिर धेर नकुदाएको भए नि त्यही भएर अलिकति अप्ठ्यारो भयो, तर पनि हामी आइपुग्यौँ पुरै तरिकाले। अब यहाँ हामी फोटोसोटो खिचेर अब अर्को ठाउँ जानुपर्ने हुन्छ गाइज। तपाईँहरू पनि आएर यहाँ मुटु, यो मेरो मुटुमा, मुटु जत्रो मुटुमा आएर फोटो खिच्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। ऊ त्यसरी पोज दिएर, ऊ त्यसरी लडीबडी गरेर खिच्न सक्नुहुनेछ। अहिले मान्छे आयो भने चाहिँ मार्नेछन् होइन त। अनि यहाँ चाहिँ यहाँ डाँडाहरू छन् वरिपरि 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 डाँडाहरू पुरा देख्न सक्नुहुन्छ। ओ my God, वा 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 वा, डाँडै डाँडाको संसार भने जस्तो होइन गाइस। अब हामी अर्को ठाउँ जानुपर्ने हुन्छ गाइस। पुरै बोतलको पानीले भनेर ट्याक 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 जानुपर्ने हुन्छ गाइस।
अझै माथि जान्छ।
यो हाम्रो तलको भ्यू दामी देखिरहेको छ है। यतिखेर भ्यू उता खोला हो, उता खोला छ अरे है, दामी भ्यू देखिरहेको छ।
त्यहीँको खोलाको डाँडा। हाम्रो गाउँको देखेको छैन।
कहाँ त जङ्गलै छिरिरहेछ नि। अनि हामी यहाँसम्म आइसकेको छौँ होइन गाइस।
के को जङ्गल कुहिरो लागेर
गाह्रो सब झर्नुपर्ने हुन्छ तलतिर। यही ठाउँमा अलिकति हेर्न आएको ठाउँ चाहिँ यही हो।
जङ्गलमा कुहिरो लागेर।
यहाँ चाहिँ पाना, यो हरियो पाना। अलि यहाँ चाहिँ अलिकति विकास गर्ने बेला भएको छ। यहाँ केही केही अब यो एउटा केही मन्दिर छ भने धार्मिक स्थल त रहेछ र त यहाँ त लामाहरूको, यो तामाङहरूको चाहिँ अरू पनि केही न केही हेर्न लायक चिजहरू राख्नुपर्ने मैले देखेँ होइन गाइसहरू। त्यस्तै हो गाइस। अब हामी तल झर्नुपर्ने हुन्छ। तल ढक्कमक्क पुरै गाउँ सहर देखिन्छ।